मुलुकले एउटा एकदमै हामी भाग्यमानी सौभाग्य हामीहरू चाहिँ जनता हो, त्यस्तो प्रधानमन्त्री पाइएको छौँ। हामीहरू एकदम we have to be glad. देशको विषयमा मुद्दा उछाल्न पर्छ, तर के त भने काम कर्तव्य जिम्मेवारी र क्षेत्रभन्दा बाहिर जान पाइँदैन। ठुला ठुला दूर दराजका गौरवका कामहरू गर्नु पर्यो कि साना साना त्यो यो चाहिँ महानगरपालिकाले गर्ने काम गरेर अनि जनतालाई खुसी बनाउने होइन। नीतिको लागि उत्पादन भएको छैन, मलको कुरा गरेको छैन, ग्यास राम्रोसितले लजिस्टिक सपोर्टहरूदेखि लिएर सप्लाई चेन म्यानेजमेन्टमा उहाँहरू चुकिरहनु भएको छ। कि भन्नको लागि भने नि मैले एक स्टेप अगाडि जाने, चार स्टेप ब्याक हुने। अहिले सरकार सांसदको नीति नै के हो र हामी अचम्मित हुन्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा डाक्टर सुन्दर सिंह बोहरा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। विशेष गरी मेरो पहिलो प्रश्न रहेको छ, सभामुख डिपी आर्यलले प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्भवतः इतिहासको पहिलो पटक नै होला सदनबाटै रुलिङ गर्नुभयो कि प्रधानमन्त्रीले सदनमा आउनु पर्यो र प्रश्नको जवाफ दिनु पर्यो, यो तपाईँलाई कस्तो लाग्यो?
होइन, अब यो फागुन 21बाट निर्वाचित भएको सरकार अब पहिलोचोटि सभामुख र सभापतिको पनि मिलोमतो छ यसमा। र भदौ 10 गते प्रत्येक पार्टीले पार्टीको मेम्बरबाट आएको एउटा एउटा प्रश्नलाई उहाँले उत्तर दिनुपर्छ। यो एकदमै सान्दर्भिक छ, यो स्वागतयोग्य छ। र यसलाई अब नेगेटिभ र पोजिटिभ पार्टमा हेर्ने भने नेगेटिभ पार्टमा चाहिँ नि यसलाई चाहिँ अलिकति घेराबन्दीको तरिकाले लिएको छ। अब बालेनले आफै आउँछन् कि या प्रतिनिधि पठाउँछन् त्यो आफ्नो ठाउँमा छ। तर अर्को पार्टबाट हेर्दा चाहिँ समग्र मुलुकको लागि यो एकदमै फाइदाजनक चिज हो र प्रधानमन्त्री should come अनि प्रधानमन्त्रीले त्यहाँ जवाफदेहिताको उत्तर दिनुपर्छ।
यदि प्रधानमन्त्री बालेन्द्र शाह नै उपस्थित हुनुभयो भने प्रश्नको जवाफ दिने, यदि हुनु भएन भने मुलुक फेरि संसदीय व्यवस्था नै जटिल अवस्थामा पुग्ने भन्ने पनि विश्लेषण भइरहेको छ। तपाईँको विचार चाहिँ यसमा के छ?
होइन, अब यो कस्तो भने सरकार तथा राजनीतिक प्रधानमन्त्री जुन संसदीय दलको नेता हुनुहुन्छ उहाँले सदनको गरिमा बढाउनको लागि, त्यसको मूल्य र मान्यता बढाउनको लागि, र सदन भनेको सरकार हो, सरकार नै सडकको आवाज हो र त्यो आवाजलाई बन्देज गरेर उहाँले अर्को प्रतिनिधि पात्र पठाउनु भयो भने चाहिँ नि हाम्रो लागि दुर्भाग्य हुन्छ र यो बहुदलीय जुन यो लोकतान्त्रिक प्रणालीमा पनि एकदम ठुलो प्रश्न हुन्छ। त्यसकारण हामीले at any cost prime minister should presence there.
Unconditionally।
Yes, त्यहाँनिर there is no any condition. उहाँले आउनै पर्छ, जवाफ दिनै पर्छ र प्रश्न कस्ता कस्ता हुन्छन् भन्ने कुरामा त तपाईँले अहिले समसामयिक विषयमा घटिरहेका घटना, उहाँले बोलेका सीमा सम्बन्धीका घटना, त्यसपछि आएर अहिले उहाँका क्याबिनेटका मन्त्रीहरूले बोलेका घटना, उहाँका सांसदहरूले चाहिँ नि सुरक्षा प्रणालीदेखि लिएर यो तपाईँको भनौँ न निजामती कर्मचारीलाई दिएको एउटा त्यो खालको एउटा प्रोपागान्डा, सबैलाई चिजलाई चाहिँ उहाँले सम्बोधन गर्नुपर्छ। त्यो कुरा प्रधानमन्त्रीले बोलेपछि मात्र त्यसलाई आधिकारिकता हुन्छ, जवाबदेहिता हुन्छ र त्यो मात्र एउटा चाहिँ पद्धति हो। त्यो पद्धतिबाटै उनी वञ्चित र बाहिर गइरहेछन्। त्यो कुरामा हामी यो नागरिक सिभिक सेन्समा चाहिँ एकदमै अक्षम्य छ यो।
यसैमा मैले जोडिहालेँ, जसरी सरकार गठन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको पश्चात तत्कालै 24 घन्टामै विभिन्न देशमा रहेको नेपाली राजदूतहरू फिर्ता गर्नुपर्ने 24 घन्टामा भन्ने निर्देशन दिएको थियो, कतिपय आए। तर अहिले करिब करिब 5 महिना हुन लागिसकिसक्यो, राजदूत नियुक्ति गर्ने तर्खर गरिएको छैन, अस्तव्यस्त रहेको छ। परराष्ट्र नीतिलाई यसले कस्तो असर पार्छ कि के कस्तो छ तपाईँको यसमा धारणा?
होइन, यसमा यस्तो छ, त्यो अब यो चाहिँ नि कस्तो भने उहाँहरूलाई फन्डाबाज सरकार भन्छ होइन। पहिलो त्यो नीति एउटा सानो पास गरिहाले र राजदूत हामीले चाहिँ बिना शर्त चाहिँ बोलाइयो, त्यहाँबाट रिकल भयो, रिइन्भाइट भयो भनेर भनियो र त्यसलाई फेरि उहाँहरूले चाहिँ के एउटा प्रोपागान्डाको नारा दियो भने अब राजदूत एकदम क्षमताको, दक्षताको, योग्यतामा हामी चाहिँ पुरा फर्म लिएर त्यो चाहिँ जाँच लिएर पठाउँछौँ भनेर ठुल्ठुलो आवेदन खुल्ला गरियो र त्यसपछि अहिलेसम्म 13 जनालाई पठाउने, कतिजनालाई पठाउने भनेर 5 महिनासम्म पनि एक्जिक्युसन गर्न नसक्नु सरकारप्रति गम्भीर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ हामीहरू।
आवेदन खुल्ला गरेर
अहिले हुन त उहाँहरूले चाहिँ यहाँ देखाइसके कति ठाउँमा चाहिँ आफ्नै त्यो सदन र सडकमा चाहिँ आन्दोलन गर्नेका नाता गोता पहिलाका भन्दा जस्ता यो नेपोटिजम फेभरेटिजममै गएको छ। तर त्यहाँ राजदूत चाहिँ नि स्पष्ट मान्छेलाई पठाउने भन्ने कुरा छ, क्षमता भएको, दक्षता भएको, कुटनीतिमा अलिकति प्रखर भएको, भू राजनीति बुझेको। तर हामीलाई लाग्दैन किन डिले भइरहेको छ। यसले चाहिँ नि मुलुकको एउटा
अलिक राजनीतिक चरित्र कम्ती भएको हो भनेर बुझ्नु पर्यो त्यसो भए, किनकि ढिला भइसकिसक्यो नियुक्ति गर्नु।
होइन राजनीतिक चरित्र त अब यस्तो छ, हेर्नुहोस् उहाँहरूमा कस्तो हुन्छ भने
के अरे जसरी बोलायो त्यसरी नै नियुक्ति गर्नु पर्थ्यो नि त, 24 घन्टाको अल्टिमेटम दिएको थियो।
एक्ज्याक्टली तिनवटा चिज भइरहेछ कि तपाईँले हामीले एनालाइसिस गर्दा सरकार बालेन सम्माननीय प्रधानमन्त्रीले चलाइरहनु भएको छ, no communication, no channel of communication. Party र सभापति रवि लामिछानेले चलाइरहनु भएको छ, त्यो कम्युनिकेसन ग्याप छ बिचमा, एउटा सिंहदरबार र घन्टीघरको एकदमै ग्याप छ है।
अनि रवि लामिछाने सभापतिले त भन्नुभयो त हिजो, हामी मिलेको छौँ, चिन्ता नलिनुहोस्, बाहिर समाचार लेख्नेले जे पनि लेख्छन्, म पनि समाचार लेखेरै आएको मान्छे हो भनेर भन्नुभयो।
अब खै त मिलाए भए प्रधानमन्त्री खै उपस्थित। यस्तो छ रोशनजी, उहाँले त हिजो के पनि भनिदिनु भयो भने हामी कति हाँस्नु। अब उहाँले सम्माननीय प्रधानमन्त्रीमा कविको रूप देख्नुभयो अरे, म एक्लै छु, कलाकार कवि, उहाँ कवि नै भन्नुभएको छ नि, इङ्ग्लिसमा भन्नुभएको छ त नेपालीमा बुझ्ने गरी भनिदिनु पऱ्यो त आम नागरिकलाई।
कलाकार हो।
कविको रूप पनि रहेछ उहाँमा, त्यो त्यसको भाव छ, म एक्लै छु को धेरै दृष्टान्त छ। राजनैतिकको कुरामा भाषामा भन्यो भने त्यसका धेरै त्यो चाहिँ तपाईँको दृश्य अदृश्य कुराहरू छ भनिदिनु भयो। उहाँले के भन्दाखेरि कतिन्जेलसम्म चाहिँ नि त्यो दशरथको लडाइँ चलिरहेको छ, कैकेयी बनेर त्यो चुकुल राखेर कतिन्जेलसम्म त्यो रथलाई टिकाइरहनुहुन्छ, हामी हेर्न चाहन्छौँ। र स्पष्ट भइदिनुहोस्, यदि तपाईँले त्यो गरे भए किन त यस्ता कुराहरू तपाईँले निकाल्नुभयो। राजदूत नियुक्तिका कुरा धेरै त्यस्ता छन्, त्यो भन्दा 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 लामो हुनेछ। सदनमा उहाँले आएर यी प्रक्रिया किन भएन भनेर जवाफदेहिता दिनुपर्छ।
अनि बालेन्द्र शाह प्रधानमन्त्री एक्लै भए भनेर भन्नुभएको थियो हिजो जवाफमा, तपाईँले भनिहाल्नुभयो कसरी दिनुभयो भनेर कविको रूपमा उहाँले भन्नुभयो कि साँच्चीकै एक्लै हुनुभएको हो भनेर पनि तपाईँले अघि दुई भाग छ भनेर पनि भन्नुभएको छ। के सङ्केत हो यसको?
होइन, यस्तो छ, अब दुई भाग भन्दा पनि तिन भाग भन्छु मैले अघि। रवि लामिछाने घन्टीघर एउटा श्रृङ्खला र एउटा सिरिजमा उहाँहरू कानुन, नियम, विधि विधान र पद्धतिहरू, जस्तै अस्ति भर्खर लिडरसिप एकाडेमी 1 गते खोल्नुभयो, त्यहाँनिर बालेनसम्मको कोही पनि अगाडि रोमा हुनुहुन्न। सिम्पल तपाईँहरू सञ्चारका साथीहरूले हेर्नुहोस्, त्यहाँनिर स्पष्ट छ। दोस्रो भाग भनेको सिंहदरबारको जुन त्यो शासन पद्धतिमा दूर दूरसम्म पनि उहाँहरूको चाहिँ त्यो सहभागिता देखिँदैन है। र तेस्रो भरोसा र अपेक्षा गरिरहेको नागरिक बालेनले यो देश बनाउँछ आमा भन्नेमा साङ्केतिक भएर आशावादी भएर बसिरहेका नागरिक, यो तिनवटा एङ्गल भन्न खोजेँ मैले।
ओली र प्रचण्डको जस्तै अवस्था हुन्छ भनेर पनि विश्लेषण गरिरहेको छ।
यस्तो छ, ओली र प्रचण्डको अवस्था त उनीहरूले त सक्सेसफुल्ली तिन तिनचोटि प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री, शेरबहादुरले पाँचचोटि प्रधानमन्त्री चलाएका छन्। यहाँ त भर्खर हामी 4.5 महिना 5 महिनाको चाहिँ नि कुरा गरिराखेका छौँ होइन, त्यो हो। त्यसको त अब तपाईँले त्यसलाई अवस्था यसरी हेर्दाखेरि चाहिँ त यसको हामीले प्रिडिक्सनै गर्न सकिरहेको छैनौँ कि के चाहिँ हुन्छ भनेर।
त्यसो भए अघि तपाईँले रवि लामिछाने सभापतिले जसरी आमा देश बनाउँछ भनेर तपाईँलाई केही कुरा खोल्नुभयो, यो देश उहाँहरूबाट बन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अपेक्षा तपाईँमा उहाँहरूप्रति कतिको छ?
होइन, अब यस्तो छ, तपाईँले सानातिना नीति तथा कार्यक्रम पास गरेर देश बनेको तपाईँले बुझ्नुहुन्छ भने त्यो सम्पूर्ण जनतालाई पनि धन्यवाद छ, उहाँहरूलाई नि धन्यवाद छ होइन। तर यहाँनिर के त भन्दाखेरि त्यो साना साना नि एउटा कर्मचारी एउटा सिडिओलाई सारी या पुलिसको एसएसपीहरूलाई चाहिँ नि अथवा त्यो सरुवाबाट गरियो, त्यो राजनीतिक सञ्चालन भएको कुरा हुँदैन। कुरा के छ भन्दाखेरि जस्तै उहाँहरू क्यान्डिडेट क्लब भनेर कारखाना खोलिरहनु भएको छ राजनीतिको लागि, उत्पादन भएको छैन, मलको कुरा गरेको छैन, ग्यास राम्रोसितले लजिस्टिक सपोर्टहरूदेखि लिएर सप्लाई चेन म्यानेजमेन्टमा उहाँहरू चुकिरहनु भएको छ। भनेपछि देश कसरी बन्छ भनेर अब तपाईँले 5 महिनामा 3.5 अरब, अहिले 35 खरब, यसरी 15 खरब चाहिँ नि एनआरबीमा, नेपाल राष्ट्र बैङ्कमा के त भन्दाखेरि लगानी योग्य पैसा जम्मा भयो।
कोही जनताहरू चाहिँ नि आम नागरिकहरू इच्छै छैन। अब कसरी देश बन्छ भनेर जाने? योलाई डेटालाई सूचाङ्कलाई हेर्नुहोस् न। हामीले भन्ने हामी बन्छौँ बन्दैन भन्दैनौँ, हामी के भन्छौँ भने सूचाङ्क हेर्ने हो नि त, देशको परिदृश्य हेर्ने हो नि त। त्यो कुरा अब्जेक्टिभ चाहिँ नि अकम्पलिस भएको छैन, छ कि छैन भन्ने प्रश्न हो।
जसरी स्थानीय निर्वाचन पनि नजिकिँदैछ तहको, रवि लामिछानेले भन्नुभयो कि हामीले 2/3 बहुमत पाएर पनि संशोधन गर्न सकेनौँ भन्नु खोजेको के हो खास चाहिँ?
हजुर हजुर।
नहुँदो रहेछ भन्नुभयो, किनकि निर्वाचनभन्दा अगाडि चाहिँ फेरि उहाँहरूले हामीलाई 2/3 बहुमत दियो, तपाईँहरूले सोचेको जति जे जे सोच्नु भएको छ त्यो सबै पुरा गरिदिन्छौँ हामी, देश बनाउँछौँ हामी, नयाँ नेपालदेखि लिएर देश, पहिला नयाँ नेपाल 64 पछाडि, अहिले देश बनाउने 82 पछाडि होइन त, देश बनाउँछौँ हामी, तपाईँहरू चिन्ता नलिनुहोस्, 5 वर्षको लागि 2/3 बहुमत दिनुहोस्। दिए पनि झन्डै 2/3 1-2 सिटले पुगेन। अनि हिजो त्यो भन्नुभयो फेरि
अब यस्तो छ हेर्नुहोस्, यो देशलाई उहाँले कसरी लाँदै हुनुहुन्छ भने उहाँ चतुर एउटा नेता हो। र यो देशलाई कसरी भनेदेखि सम्पूर्ण राजनीति सङ्गठन, उनीहरूको सङ्गठन तल्लो सदनमा, स्थानीय सदनमा उहाँको छैन के त भन्दाखेरि त्यहाँनिर बहुमत छैन। अनि उहाँ चाहनुहुन्छ कि राजसभामै सबै चिज, त्यही भएर यो candidate club, leadership academy, lateral entry, यो चाहिँ राइट टु रिकल भनेर उहाँहरूले ठुल्ठुलो राम्रो राम्रो भाषा जुन यो बुढा पार्टी 35 वर्षको लागि दिएका हुन्। र यो डोपामिनले के गर्छ भने उनी अहिले त्यो तपाईँको साङ्केतिक कुरा चाहिँ के भन्दा राष्ट्रसभामा नि उनीहरू हुनु पर्यो, त्यसपछि आएर प्रदेश सभामा पनि उहाँहरू हुनु पर्यो र स्थानीय सरकारमा पनि उहाँहरू हुनु पर्यो। र यो भइसकेपछि त के त भन्दा अहिले एउटा कन्फ्रन्टेसन चलिरहेछ नि, हामीले गर्दा हो र काठमाडौँ महानगरपालिका स्थानीय सरकार उनीहरूको छ, उनीहरूको कारणले हामीले सुकुम्बासीमा सम्म प्रब्लम आयो, उनीहरूको हो यो कुरा। कुनै नराम्रो कुरा आयो स्थानीय सरकारलाई जिम्मा लगाइदिने, सही कुरा आयो भने अस्ति भर्खर तपाईँले यसलाई यसरी जानुपर्छ, अङ्कगणित पुगेन हजुर भनेर त्यो एकजनाले जगल्टा हल्लाएको होइन, अन्त अङ्कगणित पुगेछ त अब गर्नु नि त, के गर्नुपर्ने हो, ढ्याङ ढ्याङ निर्णयमा आउनु पऱ्यो।
हरि ढकाल।
मैले अघि भने नि उहाँहरूले 100 दिनको नीति तथा कार्यक्रम पास गर्दाखेरि त्यो नीति तथा कार्यक्रमलाई रोक्यो कसले त? उहाँहरूले पास गर्न सक्नुहुन्छ र ठुला ठुला दूर दराजका गौरवका कामहरू गर्नु पर्यो कि साना साना त्यो यो चाहिँ महानगरपालिकाले गर्ने काम गरेर अनि जनतालाई खुसी बनाउने होइन।
डाक्टर साहब, स्थानीय तहको निर्वाचन पनि आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब खोलेर त्यो गरिराखेको छ पनि भन्नुभयो तपाईँले। करिब करिब 20,000 जना प्रतिनिधि वडा सदस्यदेखि मेयरसम्म यता प्रदेशसम्म आइपुग्दाखेरि लाई 2,000देखि 25,000सम्म खुल्ला आवेदनको लागि लिँदै रहेछ। तपाईँले चाहिँ आवेदन भर्नुभयो कि भएन?
अब यस्तो हेर्नुहोस्, तपाईँले लेनिनले सुन्नु न, लेनिनले के भनेको छ भने राजनीति भनेको एउटा अफिम हो, अफिम खाएका मान्छेहरूले लेलान्।
सो इच्छाले
तर अब हामीले यसमा लिँदैनौँ। किन लिँदैनौँ भन्दाखेरि तपाईँलाई अङ्कगणित अझ फरक छ। मैले अहिले यो विषयमा कुनै दिन तपाईँलाई अपरेसन गर्दैछु, शल्यक्रिया गर्दैछु। त्यो शल्यक्रियामा के भन्दाखेरि 25,000देखि लिएर 1,000सम्म छ। वडा सदस्य मात्र तपाईँले हिसाब गर्नुहोस्, एउटा 6,743 वडामा 4जनाको मल्टिप्लाई गर्नुहोस् र त्यसमा 1,000 भनेका छन् उनीहरूले। त्यो 1,000ले मल्टिप्लाई गर्दाखेरि नै 2 करोड 69 लाख चाहिँ उहाँहरूलाई लेबी आउने रहेछ, सिधा 4जनालाई मात्र गर्दा।
हो,
अब त्यहाँ आकाङ्क्षी 10जना 15जना भयो भने त्यसको डबल टाइम्स ट्रिपल टाइम्स हुन्छ। भनेपछि अल इन अल सबै महानगरमा उहाँले 25,000 राख्नु भएको छ। भनेपछि टोटल पैसा कति आउनेवाला छ झन्डै झन्डै भने 15-16 करोड। त्यो पनि अस्तिको त्यो सङ्घीय निर्वाचनमा पनि उहाँहरूले झन्डै झन्डै 3 करोड कमाउनु भएको छ।
समानुपातिकमा 50,000
हो, 50 र 25को दुईवटा रेसियो थियो होइन।
हो।
अब यहाँनिर के छ भने यो विषयलाई म तपाईँलाई कुनै दिन एउटा स्पेसिफिकमा अङ्कगणित सहितको उहाँहरूको लिने कहाँ कहाँ गर्ने भनेर त्यो गरौँला। तर
होइन, भ्रष्टाचार गर्नु भएन, लेबीको लागि त उठाउनु पाइहाल्यो नि।
नो, पाइँदैन, यस्तो होइन नि। तपाईँको यहाँनिर एउटा प्रश्न के छ भन्दा
होइन, जनताले भनिरहेछ, तपाईँले भनेर हुन्छ त भनेको त 2/3 49% मत दिएको पार्टी हो, उहाँहरूको जनताले भ्रष्टाचार नगर, लेबी हामी तिर्छौँ कार्यकर्ताको रूपमा भनेर भनिरहेको अवस्थामा तपाईँले फेरि सिधै पाउँदैन भन्नुहुन्छ त।
सुन्नु न, ठिक छ, होइन यस्तो हो नि, राजनीतिमा तपाईँले यसै त नेपालमा 85% मान्छेहरू राजनीतिमा चेतना राखिरहेछन्। सबैजना राजनीतिमा, उत्पादनमा छैन, उद्योगमा छैन, तपाईँको आएर शिक्षामा छैन, रोजगारीमा छैन, कहीँ पनि छैन। अनि के राजनीतिलाई एउटा कारखाना बनाउने यो देशमा? एउटा पोइन्ट। दोस्रो पोइन्ट, उहाँहरूले पैसाको कुरा गर्दाखेरि आजसम्म 2007 सालदेखि जब म दलीय सिस्टमहरू आयो, कुनै पनि पार्टीले यसरी चन्दा सङ्कलन गरेर भोलि तपाईँको कस्तो भने टिकट पाउनेले त पायो, नपाउनेले त अनि त कति विद्रोह भयो अस्ति थाहा छ? डाक्टर प्रणय राणालाई ल्याएर सोध्नुहोस्।
कार्यकर्ताको रूपमा बस्छन्,
त्यसरी भएन नि। राजनीतिमा एउटा चाहिँ नि कस्तो भने खेती बनाउने उत्पादनसँग पो जोड्नु पर्यो त। 182 सिट आएको पार्टीले त आम युवाहरूलाई त उत्पादनमा जोड्नु पर्यो नि। राजनीति होइन न, राजनीति प्रथम पेसा बनाउने, यहाँ त राजनीतिलाई प्रथम पेसा बनाउनु लाइयो।
चन्दाको खेती गर्न बन्द गर्नु पर्यो त्यसो भए।
अब राजनीति विषयमा चाहिँ नि तपाईँको इन्जिनियरिङ गर्ने, तपाईँको म्यानेजमेन्टमा डिप्लोमा गर्ने, ग्रेजुएट गर्ने मान्छेहरू सबै त्यहाँ गएर चाहिँ नि लाखौँ मान्छे चाहिँ युवाहरू त्यसमा आकर्षित हुनुभयो। भनेपछि के त यो देशको लागि उनीहरू त एआई गर्ने कि जिपिटी च्याट गर्ने कि गुगल गर्ने कि त्यो सबै पढेर उनीहरू त त्यो विषयमा पो विज्ञ हुन थाले त। भनेपछि यो मुलुकलाई के त अब राजनीतिको एउटा उत्पादन गर्ने एउटा कारखाना बनाउनु खोज्या हो।
त्यही पुरानै तरिकाबाट।
प्रश्न त्यहाँ हो, प्रश्न त्यहाँ हो। जस्तै पहिला प्रचण्डले चाहिँ नि सबैलाई वाइसिएलमा राखेर चाहिँ नि के त भने उद्योगसँग हामी जोड्छौँ, उत्पादनसँग जोड्छौँ भने, तर लास्टमा के त भने उद्योग गर्नेलाई चाहिँ पिट्ने भए, उत्पादन गर्नेलाई चाहिँ पिट्ने भए क्या वाइसिएलले बन्द गराए। त्यसै गरी यो चाहिँ नि के त त्यहाँ लान लागेको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु पार्टी सभापतिज्यू, तपाईँहरूले लिएर आएको विपिन आचार्यज्यू लिएर आएकोलाई ठिक छ, तर
अनि पार्टी चाहिँ कसरी चल्ने त त्यसो भए? तपाईँले ध्यान आकर्षण गराएर मात्रै हुन्छ त?
पार्टीमा 500को के अरे 25,000को सट्टा 500 ल्याउ न जनताको।
गाडी चढ्नु परेन नेता कार्यकर्ताहरूले, कार्यक्रम गर्नु पर्यो, सभा गर्नु पर्यो,
त्यो फेरि सतही कुरा हेर्नुहोस्, सतही कुरा भयो। सभा गर्नु
अनि कसरी सतै हुन्छ? वास्तविक कुरा हो नि यो त।
ल सुन्नुहोस् यसको
पार्टी त्यत्रो ठुलो पार्टीलाई अहिले अभिमुखीकरण कार्यक्रम चलाइराख्नुपर्ने स्थिति भएको छ। महिना महिना दिनमा सांसदहरूले के बोल्छन् टुङ्गो छैन। अनि यस्तो पार्टीमा त स्वाभाविक मान्नु पर्यो नि त डाक्टर साहब।
त्यो त यस्तो हो हेर्नुहोस्, उहाँहरूले अझ अर्को पनि छ उनीहरूको यो बिजनेस। जस्तै अहिले सिसिएमका जति पनि मान्छेहरू जति पनि चुनाव जितेको छ उहाँहरूले प्रति महिना 25,000 तिरेको छ। त्यसले नेगेटिभ इम्प्याक्ट आउँछ के, किन भन्दा जति पढाए पनि अनि त्यसपछि के त भन्दाखेरि हामीहरूले त्यो के भन्छ मोटिभेसनल फ्याक्टरहरू पढाउँदा कलेजमा के आउँछ भनेदेखि सबभन्दा पहिलो भनेकै केले मान्छे मोटिभेट हुन्छ, इन्सपायर्ड हुन्छ भन्दा that is called money, होइन। अब इन्सेन्टिभ मनीमा दियो भनेदेखि उनीहरू मोटिभेट हुन्छ भने जस्तै यहाँनिर तपाईँको के त भन्दा पार्टी चलाउनेको नाममा चाहिँ नि तपाईँले यो धन्दा गोरख धन्दा चाहिँ नि गऱ्यो भनेदेखि त मुलुक कहाँसम्म पुग्छ त? भोलि त्यसबाट विद्रोह निस्किने कुराहरू के हुनसक्छ, त्यसको पनि त सोट एनालाइसिस गर्न पर्ला, त्यो हो नि त कुरा।
त्यसो भए यो पार्टी, यो सरकार प्रत्येक पटकको निर्णयमा ओह्रालो लाग्ने बाटो लाग्दैछ हो।
अब यसमा म तपाईँलाई एउटा सानो कन्ट्रोभर्सी गराइदिन्छु, अघि सुरुको क्वेसनमा लगेर यहाँ जोडिदिन्छु है। उहाँहरूकै दुईवटा शीर्ष नेताले बोलेको कुरालाई साभार गर्दै म बोल्छु। सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भने वडा अध्यक्ष मात्र एकजना भए पुग्छ, हो आएको छ कुरा, र 4जना वडा सदस्य चाहिँदैन भनेको छ। तर पार्टी सभापतिले के भन्नुभयो, 4 + 1 5जना प्रत्येक वडामा मान्छे हामी राख्छौँ, क्यान्डिडेट क्लब खोलिसक्यो, त्यो क्लब पास नगर्ने मान्छेलाई हामी इन्ट्री नै दिँदैनौँ भनेको छ। हेर्नुहोस्, अब दुःखको कुरा के भन्दाखेरि उहाँहरूको अस्तिको अधिवेशनभन्दा अगाडि जम्मा 52 जिल्लामा मात्र के त भन्दा अधिवेशन गर्न सकेको छ, जिल्ला सभापति निकाल्न सकेको छ। अरू बाँकी रेस्ट अफ the जिल्लामा उहाँहरूको के त भन्दाखेरि सङ्गठनै छैन। अब योले त के गर्ने भयो भनेदेखि हेडमास्टर पनि आउने भयो, शिक्षक पनि आउने भयो, त्यसपछि अरू पेसाका पेसाकर्मीहरू पनि आउने भयो, एनजिओमा काम गर्ने आउने भयो, आइएनजिओ भनेपछि यो देश त के त भने नेपाल ब्राकेटमा के लेख्नु भने राजनीतिक कारखाना भनेर लेख्नु पऱ्यो कि।
त्यसो भए ठिकै छ, यसलाई हामी फेरि पनि कुरा गर्नेछौँ।
हस्,
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद खगेन्द्र सुनार र प्रहरी महानिरीक्षक बिचको वाक युद्धलाई तपाईँले कसरी हेर्नुभयो? आज त फेरि आजको बैठकमा पनि फेरि उहाँले भन्नुभयो कि सांसद सुनारले भन्नुभयो कि प्रहरी सङ्गठन पुरा प्रहरी सङ्गठन एकजना व्यक्तिले चलाइरहेको छ, तपाईँहरूलाई मर्यादित लागेन भने, अपमान महसुस भयो भने गएर मुद्दा लाउनुसम्म भन्नुभयो। दुईजनाको वाक युद्धलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँको विचार के हो?
अब उहाँले पहिला एउटा म्यानेजमेन्टको कोर्स पढेर आउनु पर्यो। उहाँले होटल तुलिपमा 3 दिन प्रशिक्षण लिनुभयो, ओके लिएको हो।
र अहिले 3 दिन फेरि प्रशिक्षण लिँदै लिएर आउनुभयो, 6 दिन प्रशिक्षण पार्टीले दिइसक्यो। म्यानेजमेन्टमा एउटा टर्म के छ भने चेन अफ कमान्ड र स्पान अफ कन्ट्रोल भन्ने छ। उहाँलाई यो पढ्यो भने चाहिँ गुगलमा गएर हेर्नु भन्नु। चेन अफ कमान्डमा एकजना मान्छे इन्सपेक्टरमा जागिर खाएर आइसकेपछि उसले विभिन्न स्टाफ कलेज, उसले विभिन्न ट्रेनिङ र विभिन्न शिक्षाहरू हासिल गर्दै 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 र विभिन्न जिल्लाहरूमा काम गर्दै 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 आएर आइजी बन्या हुन्छ र आइजीले नै हो चेन अफ कमान्ड गरेर सङ्गठन चलाउने। र उसले भनेको ठाउँमा अझ आर्मीमा त के हुन्छ भने हामीहरूले पनि त्यो पहिला ट्रेनिङ पास गरेर हामी अप्लाई गर्ने बेलामा त्यो भित्तामा गएर रुखलाई गएर ठेल भनेर भन्छ र त्यो ठेल्दाखेरि ठेल्न जान जो जो जान्छ त्यो पास भयो, जसले ठेल्दैन कहाँ रुख पनि ठेलेर ढल्छ भन्ने मान्छेहरू फेल भयो। किन? त्यहाँ अर्डर is order. जब आफूभन्दा कमान्डिङ अफिसरले अर्डर पास गरेपछि सक्यो। अब तपाईँको प्रश्न चाहिँ दुईजनाको कन्फ्रन्टेसनमा त्यो उहाँको सङ्गठन हो, यो उहाँ चाहिँ नि सांसद हो। उहाँको जनप्रतिनिधिको काम कर्तव्य जिम्मेवारी के भन्दाखेरि सदनमा आफ्नो क्षेत्रका मुद्दाहरू उठाउने र साथसाथै नीति नियम कानुन बनाउने, त्योभन्दा बढी उहाँसँग अधिकार क्षेत्र बाहिर जान्छ। बुझ्नुभयो नि?
होइन, जनताको प्रतिनिधिले भ्रष्टाचार प्रहरी सङ्गठनभित्र व्याप्त भ्रष्टाचार भयो भनेर यहाँसम्म आएको हो।
आइजीलाई त्यसरी सम्झाउनु पाइँदैन।
अनि त्यसको प्रश्न उठाउन नपाइने त त्यसो भए कसले उठाउने त?
त्यसको लागि त तपाईँले
जनताको पहुँच त त्यहाँसम्म पुग्दैन, त्यही पहुँच पुग्दैन भनेर नै प्रतिनिधि पठाएको हो नि त।
ठिक छ, ठिक छ। त्यसको लागि त तपाईँको कस्तो भन्दाखेरि कानुन मन्त्री राखेको छ, ओके, त्यहाँ त्यसपछि आएर त कानुन मन्त्रालयबाट चाहिँ त्यो चिजहरू पास गर्ने, प्रधानमन्त्रीलाई उहाँप्रति चाहिँ शङ्का बेनिफिट अफ डाउट छ भने प्रधानमन्त्रीले ठाडो कारवाहीको प्रक्रियामा लाने, अख्तियार दुरुपयोग अनुसन्धान छ त्यहाँबाट निवेदन पास गराउने सिस्टम बनायो होला नि त देशमा। संविधानले त त्यो त प्रेरित गर्छ नि।
त्यो प्रक्रिया धेरै भएर लामो भएर क्या
अब हुकुमी शासनमा जाने हो त तपाईँको भनाइअनुसार यसलाई समाज त्यो त प्रहरीले त गर्न नहुने ठाउँमा उहाँ चाहिँ
त्यो उहाँहरूको समर्थकहरूले समर्थन गरिराख्नु भएको छ।
उहाँ ए
प्रतिक्रिया हेर्नुहोस् न, समाचारको प्रतिक्रिया बक्समा गएर हेर्नुहोस्। खगेन्द्र सुनार सांसदले हाम्रो मान्यज्यूले उठाएको प्रश्न ठिक हो, व्याप्त भ्रष्टाचार छ, यस्तो भ्रष्टाचार छ, दल दल भएको छ, प्रहरी सङ्गठनको पनि भूमिका ठुलो छ यो देश नबन्नुमा, प्रश्न त गर्नै पर्थ्यो, गरेको ठिक भयो भनेर भनिरहेको छ।
हेर्नुहोस्, यसलाई यसरी यो देशलाई अराजक पद्धतिबाट लैजाने हो भने त म आजैबाट तपाईँहरूको योबाट म पनि प्रश्न उठाउँछु है। तर एउटा सार्वभौम सत्ताको सांसदले उहाँले कति मत लिएर आउनुभयो आफ्नो जिल्लाबाट अथवा आफ्नो क्षेत्रबाट र देशको विषयमा मुद्दा उछाल्न पर्छ, तर के त भने काम कर्तव्य जिम्मेवारी र क्षेत्रभन्दा बाहिर जान पाइँदैन। न त संविधान किन राख्या त, किन प्रधानमन्त्री बस्या त, किन पार्टी सभापति बस्या त, किन अख्तियार दुरुपयोग राख्या त, किन न्यायालय राख्या त? सबैलाई काम छैन भन्दै भइहाल्छ नि उहाँले प्रश्न उठाएर। प्रश्न उठाउनु नै सबभन्दा ठुलो कुरा हो। प्रश्न भनेको त्यहाँ जनताले थाहा पाउनु त उहाँले सोसल मिडिया आफै क्याम्पेन गर्नु पर्यो।
अनि जनताले थाहा पाउनु पर्यो।
उहाँले चाहिँ नि तपाईँको यस्तो हुन्छ, हेर्नुहोस्, सांसदको मर्यादा के हुन्छ भने उहाँले सदनमा प्रश्न उठाउनु पाउनुभयो पोडियममा बसेर, त्यसपछि आएर डाइरेक्ट कन्फ्रन्टेसन हुने गरेर सुरक्षाकर्मीको मनोबलै गिर्ने गरी डाइरेक्ट तुतु मेमे गर्न पाइँदैन क्या, होइन? सदनमा पनि अहिले सदनको हेर्नुहोस् त, 5 महिनामा नीति नियम बनाउन गएको, यो त नयाँ सरकारले त ड्याङ ड्याङ विधेयक ल्याएर पास गर्ला भनेर त हरेक दिन कसले के आउँछ सदनमा भने काला चस्मा किन लगाइस्, किन चिट्ठा परेको कुपनको चिट्ठा, यो गर्नको लागि पठाऊ
क्यान्डिडेट क्लबको कथा सुनिराखेको छ, आकस्मिक समय मागेर
क्यान्डिडेट। अनि क्यान्डिडेट क्लबको त्यो उनीहरूको व्यक्तिगत पार्टीको कुरा पार्टीमा सुनौ न, त्यहाँ सदनमा किन अरू पार्टीलाई के मतलब, none of your business or none of our business.
सिक्दै हुनुहुन्छ नि उहाँहरूले, सिक्नु त पाइयो नि त।
प्रभु यस सिक्नको लागि सदनै छ।
नियत सही हुनु पर्यो, भ्रष्टाचार गर्नु भएन, सिक्नु त पाइयो नि भनेर पनि भन्छ नि त।
ए बाबा, अनि सदनभन्दा उहाँहरूको ठुलो त उहाँहरूको बोली बिकेर होला, तपाईँहरू जस्तो मिडियाले राख्दैन होला नि 182 सिट आएको त रोशनजी, के त्योलाई चाहिँ नि सदनबाटै बोलेर आएको हो त 182 सिट? रविले के अरे रवि लामिछानेज्यूले चाहिँ नि बालेनले देश बनाउँछ आमा भन्दा ताली पिटेर आयो त। अथवा फेरि जाउँ न, चोक चोकमा गर, सम्मेलन गर, त्यो गर, जुन ठाउँको त्यही प्लेसको त्यही मर्यादा हुन्छ नि त, होइन र? त्यो मर्यादामा त बस्नु पर्ला नि त। सबैको आफ्नो एउटा ल अफ कन्डक्ट होला, आचार संहिता भन्ने हुँदैन, त्यो त नियम पढ्नु पर्यो नि त।
संसदीय नियमावली बनाइदिएकै छ,
संसदीय नियमावली अब भनेपछि भोलि के त ल अस्ति पनि त्यही भयो।
आफैले बनाउने हो, उहाँहरूले नै बनाइराख्नु भएको छ
हेर्नुहोस्, भदौ 1 23मा पनि तत्कालीन बालवाला सभा सांसदहरू नै सडकमा चाहिँ नि उत्रिया छन्।
मन्त्रीलाई, सांसदलाई।
अनि यही खोजेको कल्पना, यो रूपान्तरित एउटा नयाँ नेपाल, इनोभेटिभ नेपाल भने हो।
त्यसो भए तपाईँले अघिदेखि भन्नुभयो करिब करिब 20-25 मिनट भइसकिसक्यो, रूपान्तरण उहाँहरूबाट हुँदैन भन्नु खोज्नुभएको तपाईँको निष्कर्ष।
यस्तो छ, उनीहरू जुन जगबाट आएको त्यही जगलाई चाहिँ नि त निमट पार्नलाई चाहिँ त बहुत गाह्रो छ। त्यही भएर त अहिले तपाईँको जेनजीहरूले आवाज उठाउँदा उहाँहरूसँग प्रश्नको उत्तरै छैन क्या, छैन नि त, आन्सरलेस भएका छन् उनीहरू। किन भन्दा ल सिम्पल एउटा कुरा भन्न दिनुहोस्, सामान्य प्रधानमन्त्रीले बोल्न दे सरकार भनेको छ।
त्यसो भए तपाईँले
अब अहिले मैले यहाँ बोलिरहेको छु, मलाई थुन्ने त बोल्न दे सरकार उहाँले भनेको छ त मैले पनि बोल्न पाउनु पऱ्यो नि त। प्रश्नको त प्रत्युत्तर त एज एक्सनको रियाक्सन त्यो डबलमा बनेर आउँछ कि रोशनजी, त्यसलाई त सरकारले सुन्न सक्नु पर्यो। अनि अर्को एउटा कुरा के भनेको छ भने अब हुन त यो देशमा अहिले मार्क्स पथ, प्रचण्ड पथ, बालेन पथ, रवि पथ भनिरहेको ठाउँमा यो के भन्छ अब्राहम लिङ्कनको कुरा, त्यो तपाईँको विरोध र आलोचना सहन नसक्नेले करेछ।
होइन, हर्क बात पनि छ फेरि, त्यो भुल्नुभयो तपाईँले।
सुन्नुहोस्, हर्क बात यहाँनिर त्यसको छ, यो विरोध र आलोचना सहन नसक्ने मान्छेले करेसाबाडी गोडेर बस्ने कसैले पनि चलाउन आउँदैन।
सर
जब विरोध आउँछ त्यसको विरोधको उत्तर दिन सक्नुपर्छ, नरिसाइकन।
विरोध अलिक पचाउन निकै मुस्किल भएको जस्तो देखिन्छ नि अहिलेको सांसदहरूलाई, सरकार पक्षको सांसदहरूलाई। अब प्रश्न पत्रकारले प्रश्न गर्ने बित्तिकै संसदबाट बाहिर निस्किँदाखेरि किन बङ्क हान्नुभएको भनेर प्रश्न गरे एकजना पत्रकारले, पिसाब फेर्न जान नपाई भन्नुहुन्छ कसैले, होइन, कसै नबोलिकन प्रतिक्रियै नदिकन जवाफ नदिकन भाग्नुहुन्छ। पहिलाकोहरू भाग्दाखेरि कस्तो विरोध गर्थ्यो भने हामीलाई थाहा छ, त्यो दृष्टान्त हामीले बताउनै पर्दैन। अहिले कसरी हेर्नुहुन्छ यो अलिकति राजनीतिक चरित्र कम्ती भएको हो त्यसो भए?
ल अब म अलिकति तपाईँलाई प्रसङ्ग त खोताले चाहिँ जोड दिन्छु। माननीय तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, तपाईँको सोभिता, सुमोना अनि सन्तोष परियार, अहिले नाम त चल्छ नि त, उहाँहरूले प्रधानमन्त्रीले जवाफ दिन नआउँदाखेरि रोस्टरमा विद्यार्थी जस्तो भुइँमा बसाए होइन,
हो,
हो कि होइन? पहेँलो के अरे त्यो ब्लू रिबन लगाएर कफन लाएर होइन।
कफन लाएर
अनि त्यसपछि त्यही बेलामा चाहिँ कतिवटा इन्टरभ्यूहरू तपाईँलाई अहिले त्यहाँनिर रेप्लिकेट गरेर त्यो फ्ल्यासब्याकमा लैजानुहुन्छ, त्यो चिज उनीहरूलाई फेरि पाच्य भइरहेको छैन। कस्तो अचम्मको कुरा हो होइन?
होइन, एकजना सांसदले त सिंहदरबारको नाम फेरेर अनाम नगर दरबार राख्थ्यो उहाँहरू, त्यहाँ सिंह नै छैन, त्यहाँ भाग भङ्गीहरू देखिन्छ, अझै पनि डर लागिरहेको छ भनेर त्यो हाउभाउबाट देखिन्छ कि त। के भन्नु खास चाहिँ हो, ठिकै हो सिंहदरबारको नाम परिवर्तन गर्नु।
त्यसमा मलाई एकदम यसमा कस्तो हाँस्न मन लाग्छ भने उहाँहरूको युनिभर्सिटी कुन हो, कहाँ पढ्नुभएको हो, कुन समाजमा हुर्किनु भएको हो र कसले सुनाइदिन्छ र यो भन्यो भने के हुन्छ भनेर त्यसको एउटा रेप्लिकेटको त्यो अलाइन के भन्छ स्ट्राटेजिक त्यो एउटा प्रोज एन्ड कन्सको स्टडी नै गर्दैनन् कि। म त अचम्मित हुन्छु कि भन्नको लागि भने नि मैले एक स्टेप अगाडि जाने, चार स्टेप ब्याक हुने। अहिले सरकार सांसदको नीति नै के हो र हामी अचम्मित हुन्छौँ, के गर्न खोजेको यो। अब के भनेपछि यसको त धेरै व्याख्या नगरौँ, यो कस्तो हो भने यसको यो कुनै सेन्सै छैन, यो सिभिक सेन्सै छैन।
अनि ठिक छ, ल ल ठिक छ। त्यसो भए यो यदि यो नेपालको इतिहासमा दोस्रो पटक होला यत्रो ठुलो बहुमत, करिब करिब 2/3 बहुमत पाएको सरकार बनेको, यो सरकारले पनि बाटो बिरायो भने नयाँको विकल्प नयाँ नै हो भनेर भनिरहेको अवस्था छ अहिले सत्तामा, जनताले भनिरहेको छ जे अब नयाँको विकल्प नयाँमा श्रम संस्कृति पार्टीको अहिले पाँचौँ दल राष्ट्रिय दलको भविष्य चाहिँ कस्तो छ त्यसो भए तपाईँले के देख्नुहुन्छ?
होइन, अब यस्तो छ, नयाँ पार्टीको दुईवटा पार्टी उदयमान पार्टी छन्, एउटा संस्कृति पार्टी, त्यसमा हर्क साम्पाङ छन्। उहाँको बोल्ने के अरे इङ्ग्लिसदेखि लिएर राजनीतिक सुझबुझहरू र अब उहाँको ठिकै देख्छु म अल इन अल होइन, तर दुई तिनवटा सजेस्ट गर्न चाहन्छु। एउटा उहाँले चाहिँ नि धरानको उपनगरपालिकाको मेयरबाट उहाँ सिधै एउटा राष्ट्रलाई लिड गर्ने नेतृत्वमा आउनुपर्छ। उहाँले सानातिना कुराहरूलाई छोडिदिएर राष्ट्रिय मुद्दाहरूमा चाहिँ बढी फोकस हुनुपर्छ, because he is a vocal person है। दोस्रो कुरा उहाँको जुन राजनीतिक सुझबुझलाई अझै अलि तिखारेर अलिकति सुझबुझमा अलि संयम भएर कमसेकम हामी जतिको मान्छेले पनि वा हो हर्क साम्पाङज्यू, वा तपाईँका पार्टीका आर्यनज्यू, फलानुज्यू, ठिक छ त यार, यिनीहरूसँग अलिकति दम छ भन्ने खालको उहाँहरूले चाहिँ नि राष्ट्रिय स्तरमा आफ्नो म्यासेजहरू चाहिँ सम्प्रेषण गर्न देख्नुपर्छ अनि वैकल्पिक शक्तिको रूपमा उदाउँछन्। उहाँहरूलाई सुझाव भनौँ कि अथवा हामीहरूले चाहिँ नि क्रिटिसिजम भनौँ, यो कुरालाई उहाँहरूले पोजिटिभली लिनु पर्यो एउटा।
त्यो सुझाव नै हो।
दोस्रो चाहिँ नि के छ भन्दाखेरि उहाँले के पनि गर्नुपर्छ भने जस्तै पूर्वबाट उदाएको घाम पश्चिममा गएर अस्ताउँछ, नेपालको पनि उनीहरू पूर्वबाट उदाइरहेछन्, पश्चिमसम्म चाहिँ नि नउदाउने घाम बनाउनु पर्यो। पार्टीको अभियान, मर्म र उहाँहरूको दर्शन, आदर्श र त्यो सबै विकल्पको रूपमा चाहिँ नि पश्चिममा सम्म पनि घाम लागिरहने बनाउनु पर्यो, होइन? अब त्यस्तो खालको मैले चाहिँ नि एउटा जिज्ञासा र सुझाव छ मेरो।
खै ठिक छ। अहिले अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशबाट प्रायः जसो धेरै जसो नेपाली आम दाजुभाइ दिदीबहिनीहरूले विदेशमा बस्ने नागरिक पनि वंशजको आधारमा नागरिकता दिएर पहिलो दर्जाकै नागरिक हुन पाऊँ भन्ने अपेक्षा राखेको थिए, तर अहिले विरोध गरिरहेको स्थिति छ सामाजिक सञ्जालमा केही केहीले दोस्रो दर्जाको नागरिक हामीलाई एनआरएनमा राख्ने, वंशजको आधारमा नागरिकता।
हामी अपिल गर्छौँ।
ठिक छ, हामी अन्त्यमा छौँ। छोटोमा यसको जवाफ, प्रधानमन्त्री बालेन्द्र शाह संयुक्त राष्ट्र सङ्घको 81औँ महासभामा नजाने, अघिल्लो प्रधानमन्त्रीहरू जानुहुन्थ्यो, यसपालि परराष्ट्र मन्त्री शिशिर खनाललाई पठाउने भन्ने छ। संयुक्त राष्ट्र सङ्घको बैठकमा त जानुपर्ने होइन, किनकि विश्वमा नेपालको इतिहासमै चर्चित प्रधानमन्त्री मध्येमा एकमै आउनुहुन्छ होला, अङ्क एकमै आउनुहुन्छ होला बालेन्द्र शाह। उहाँ गएर केही सन्देशहरू दिँदाखेरि नेपालको प्रतिनिधित्व गर्दै कस्तो हुन्थ्यो होला कल्पना गरिरहेको छ अहिले नेपाली जनताले। तपाईँको सुझाव के छ, तपाईँको भनाइ के छ यसमा?
पहिलो कुरो त यो विषयमा उहाँको पर्सनालिटी ट्रेटलाई मैले नो वान can predict भन्छ के, कसैले पनि कल्पना गर्न नसक्ने र प्रक्षेपण गर्न नसक्ने क्यारेक्टरमा पर्नुहुन्छ उहाँ। हेर्नुहोस्, हामी एउटा कस्तो हुन्छ, मान्छेले बोलेपछि त्यसको बोली चालीको भाषामा एटिच्युड, उसको नेचरहरू, उसको सबै कुराहरू बुझ्छ, होइन? नलेजहरू, केएमएस भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम, उहाँको विषयमा आकलन गर्नै गाह्रो छ, होइन? र यो तपाईँको प्रश्नमा चाहिँ नि के भन्दाखेरि यो मुलुकले एउटा एकदमै हामी भाग्यमानी सौभाग्य हामीहरू चाहिँ जनता हो, त्यस्तो प्रधानमन्त्री पाइएको छौँ हामीहरू। एकदम we have to be glad कि बोल्दै नबोल्ने र त्यो सदनमा आएर उत्तर नदिने, दक्षिण पनि नजाने, उत्तर पनि नजाने, कुटनीतिमा पनि केही पनि नगरिदिने। त्यसपछि अब यो संयुक्त राष्ट्र सङ्घ भने त झन् अलिक टाढ, it's a far away, उहाँ जाँदै नजाने र हामीले के बुझ्ने, कसरी बुझ्ने, हामी अब आन्सर के दिने, अब हामी खालि भाग्यमानी छौँ भन्छौँ, उहाँलाई धन्यवाद मात्र भन्न चाहन्छौँ। उहाँले के बुझ्नुहुन्छ त्यो उहाँले बुझ्नुहुन्छ।
हस्, समय दिनुभयो, समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।